Everyone, good evening. के हो फेरि यस्तो हुन्छ नि त मेरो चाहिँ फोन कि। र मैले के भन्नु आएँ भने चाहिँ, छ्या यो मेरो चिया खाएको यो अल्झेछ हौ, यहाँ पसिरहेको रहेछ उयो चियापत्ती। एनिवेज, मैले के भन्नु आएँ चाहिँ, अहिले कन्तुर हराउने, पैसा हराउने कतिवटा घरमा घटिरहेको घटनाहरू रहेछ। धेरैवटा भिडियोमा मेरोमा नि आइसक्यो। अघि पनि एउटा मलाई साथीले पठाएको थियो भिडियो हेर्नु भनेर, त्योभन्दा अगाडि पनि मैले यति साह्रो भिडियोहरू देखिसकेँ नि पैसाहरू हराएको चाहिँ अब म छक्कै पर्दैछु। एकदम यो गाँजा गोटी ड्रग्स खानेहरूले नै उठाएको हो नि त पैसा, होइन? उठाएको हुनसक्छ, हुनसक्छ नि हो साँच्ची। किनकि अब यतिकै त्यत्तिकै त हराउने होइन, अब त्यो सानोतिनो अब मिठाई खानेहरूले त चोरेको हुँदैन होइन। ठुलो अब आमामामा एउटा केटीको झन् यत्रो हराएको छ, मेरोभन्दा ठुलो कन्तुर हराएको रहेछ। ऊ रुँदाखेरि मलाई पनि कस्तो लाग्यो नि, किनकि मैले पनि भोगेको हो नि त, मलाई पनि परेको हो नि त त्यो टाइम, त्यो त्यस्तो मलाई पनि परेको हो नि त, त्यही कारणले होइन मलाई कस्तो लागेको नि। उसले यसो भन्यो कि एउटा उसको नाम के पो थियो मलाई थाहा भएन, शर्मिला हो कि के थियो त्यस्तो समथिङ एसबाट आउने। अन्त अघिसम्म मलाई केही भएको थिएन, तर भिडियो बनाउँदा मन दुख्यो, अन्त रोएँ भन्दै भन्यो होइन, मलाई यस्तै भएको थियो। बोलुन्जेल एक्लै उयो हुन्जेलसम्म त्यस्तो उयो भएन होइन, तर रुनु पनि रुएँ म, रुइसकेर भिडियो बनाएको। जे कुरा गर्नुभन्दा अगाडि पहिला म रुन्छु नि त कि, फर्स्ट स्टेपै मेरो त्यही हो। अन्त त्यस्तो उयो भएको थिएन नि त, बोल्दा बोल्दै यस्तो कन्ट्रोल गरेर उयो गरेँ, किनभने रोएर पाउने कुरा होइन। उसले पनि यो कुरा भन्दै थियो, रोएर पाउने कुरै होइन भनेर, रोएर उयो पनि गर्नुभएको छैन होइन। अहिले पुरा एकदम कन्तुर हराउने, पैसा हराउने चाहिँ एकदम ट्रेन्डिङ चलिरहेको छ गाइस। आफ्नै घरभित्र नै, अब आफ्नै घरभित्र नै ताला चाबी लाउने समय आइसकिसकेछ। कसैले कसैलाई ट्रस्ट नगर्ने समय आइसकिसकेको छ होइन। एकदम बी केयरफुल, जे पनि अब सुनहरू पनि बी केयरफुल राख्नु, राम्रोसँगले राख्नुहोस्। आफ्नो नभनेको पनि आफ्नो अनुहारभन्दा अलिकति ठुलो ताला झुन्डाइदिनुहोस्, तपाईँको खुट्टाभन्दा अलिकति लामो चाबी हाल्नुहोस् त्यसमा, भइहाल्छ। के गर्नुहोस् भने आफ्नो अनुहारभन्दा अलिकति ठुलो ताला किन्नुहोस्, त्यसको चाहिँ जुन चाहिँको चाहिँ खुट्टा, हाम्रो एउटा खुट्टाभन्दा लामो चाबी हुन्छ नि, त्यो ताला चाबी किनेर चाहिँ लगाउनुहोस्, अन्त चाहिँ त्यो पैसा चोर्नु सक्दैन। त्यस्तो गर्नुपर्ने रहेछ। आज दिनभरि खोजेँ मैले त्यस्तो ताला चाबी पाइनँ, तर मैले एनिवेज अब हराइ त हाल्यो, रोएर कराएर गाली गरेर सरापेर हुने होइन, त्यो फर्केर आउने होइन। मैले यति भन्नु खोजेको, अहिले चाहिँ एकदमै धेरै केयरफुल गरेर राख्नुपर्ने रहेछ। यस्तो हुँदैन होला, हराउँदैन होला, लाँदैन होला, खाँदैन होला भनेर त अब त्यस्तो गरेर हुँदैन रहेछ है लु। एकदम घरभित्रभित्रबाट हराउनु थालिसक्यो भनेपछि त त्यो केटीको पनि फेरि गोदरेजबाट हराएको रहेछ फेरि हो, मेरो पनि गोदरेजबाट हराएको। त्यही हो साथीहरू, एकदम राम्रोसँगले राख्नुहोस् तपाईँको सम्पत्तिहरू, घर गहनाहरू, जे पनि एक्सपेन्सिभ चिजहरू। र मलाई भन्दै थियो कतिजनाले यस्तो छ उस्तो छ भनेर भिडियो नबनाएर हाल्नु, यसरी नै हराउँछ भन्नुहुँदै थियो। त अब अरे कस्तो कस्तो देखाइरहेको हुन्छ मान्छेले अहिलेसम्म। अब सायद उनीहरूको चोरी भयो भएन मलाई थाहा छैन होइन। अब त्यो म त डेली भ्लग बनाउँछु र मेरो पर्सनल भ्लग हो, डेली भ्लग हो होइन, त्यसमा डेलीमा चलिरै आइरहेको हो। कोही बेला मैले जे हो त्यही हालिदिने हो, मैले राख्थेँ र राख्थेँ, जम्मा गर्थेँ जम्मा गर्थेँ, अब त्यो हरायो त अब त्यसमा उयो छ नि त। मैले भिडियो बनाएर हराएको भन्ने चाहिँ म चाहिँ मान्दिनँ है। अब त्यस्तो अन्त मेरो त के के छ छ नि, मलाई अहिलेसम्म के के देखाएँ देखाएँ नि, अब मैले देखाएको जति सबै हराउनु पर्ने नि होइन। हेच के भएर हराएको मलाई त यति थाहा छ। त्यही नराम्रो अहिले एकदम ड्रग्सहरू खानेहरू गाउँभरि फैलिएको छ, गाउँभरि फैलिएको छ एकदम। दैलो चाहिँ यो भेन्टिलेसन, यो खिर्कीहरू सब एकदम चुक्कु लगाएर बस्नुहोस् होला तपाईँहरू, एकदम चुक्कु लगाएर। यो गाउँभरि अहिले गाउँभरि फैलिसकेको छ यो ड्रग्सहरू खानेहरू होइन। अन्डरवेयर त हराउने जमाना आइसकिसक्यो, डर लाग्छ। अब नराम्रोको हातमा अब हाम्रो लुगाहरू पऱ्यो भने त बिग्रिहाल्छ, केटीहरूको पनि केटाहरूको पनि जसकै पनि होइन, बिगार्नेहरू हुन्छ नि त।
त्यस्तो चाहिँ अब इनर अन्डरवेयर अन्डरगार्मेन्ट्स हराउने जमाना आइसकिसक्यो। कस्तो चाहिँ होला, कहिलेदेखि चलेर आइरहेको लुगा हराएको हराएको यहाँनिर हाम्रो, तर अहिले चाहिँ लास्टमा यस्तो भयो। हुन त भयो, अब जे भयो भयो, तर अब चाहिँ बी केयरफुल सब तपाईँहरू सबैजना एकदम ताला लगाएर जानुहोस् होला। आफ्नो मान्छे पनि नभन्नुहोस्, बाहिरको मान्छे पनि नभन्नुहोस्, नानी पनि नभन्नुहोस्, भाइ पनि नभन्नुहोस्, बहिनी पनि नभन्नुहोस्, केही नभन्नुहोस्। केटाले मात्रै खान्छ भन्दिनँ म, केटीहरूले पनि खान्छ नि फेरि। केटीहरू पनि त्यत्तिकै अहिले त केटाकेटी दुइटै एउटै छ, केटीहरूले पनि खान्छ केटाले पनि खान्छ। त्यही कारणले नो आफन्त, no cousin, no relatives, nothing nothing, एकदम नथिङ ल। अब चाहिँ नथिङ। अब चाहिँ भन्दा उफ्रन्त फेरि मेरो पनि कन्तुर हरायो, मेरो पैसा हरायो भन्दै भिडियोहरू फेरि पनि आउला, हेरिन्छ हामी त। भिडियो हालेपछि हेर्नै पर्यो, हेरेपछि भिडियो हालिसकेपछि कमेन्ट आउँछ, त्यसलाई पढेर रिप्लाई दिनु पऱ्यो, सहने शक्ति पनि हुनै पऱ्यो होइन। त्यही हो, जो जसले मेरो भिडियो हेरेर भन्नुभएको थियो तपाईँले अब हराउने हरायो, यस्तो गर्यो यस्तो गर्यो भन्नुभएको छ, धेरै धेरै धन्यवाद, धेरैले राम्रो भन्नुभयो होइन। अन्त त्यही हो, स्टे स्ट्रङ भन्नुहुँदै थियो। स्ट्रङ त म त पहिल्यैदेखि छु, यो स्ट्रङ त म पहिल्यैदेखि छु होइन, अहिले पनि छु, अझै स्ट्रङ हुनु मन छ मलाई होइन। रावण जस्तै स्ट्रङ हुनु मन छ मलाई। रावण के बोल्या, यस्तै बोल्दा हामी के बोल्दै बोल्दै त्यो के पनि छैन कि गाइस, रेला पनि गर्दै गर्नुपर्छ होइन। सिरियस भयो भने अल्छी पनि हुन्छ हो। एकदम अझै केयरफुल भएर बस्नुहोस् होला। एकदम एक्सपेन्सिभ सामानहरू जे जे छ, एक्सपेन्सिभ न उयो नि चिप होइन, सबै सामान जोगाएर राख्नुहोस् होला। दुःख गरेर किनेको हुन्छ, चाहे त्यो सस्तो होस् या महँगो होस् होइन, दुःख गरेर किनेको हुन्छ, पैसा लगाएरै किनेको हुन्छ, दुःख गरेको पैसा लगाएरै किनेको हुन्छ। त्यही कारणले stay safe, take care of your money and your jewelleries. त्यही हो, जे जे छ सबै नि, एभ्रिथिङ नि, अब टेक केयर अफ एभ्रिथिङ हौ, एभ्रिथिङ। म त पानी खान्छु पऱ्यो। ए अँ, मलाई कतिले कन्तुर पायो भन्नुहुँदै थियो, पाएको छुइनँ, नाम निशान पाएको छुइनँ मैले, कहाँबाट पाउँछ? हराउनु त हरायो, अब कहाँबाट चाहिँ पाउँछ साथीहरू? पाउने कुरा छैन, कन्तुर कहाँबाट पाउँछ? अब अलिक पछि नभए छिटो फेरि किनौँला कन्तुर, हेरौँ त्यहाँदेखि। Thank you so much for watching, bye everyone, good night. अनि मैले फेरि लास्टमा जानेलाई पनि त्यही भने, एकदम अहिले घरभित्रको भित्रै हराइसक्नु थालिसक्यो, एकदम लगाएर हिँड्नुहोस् चाबी चाहिँ। गोद्रेज हेर्दैछु म यो गोद्रेजलाई। Bye everyone.